In a ONE Championship Women's Atomweight contest.
Nam Hee Kim, 1-0. Ritu Phogat, her pro debut in mixed martial arts, looks for an early takedown. Does the multi-time wrestling champion gets it, goes to side control. Great start here from Ritu Phogat. Trying to put her in the guard is Kim. Phogat tremendously strong from the top position.
For your winner, by way of technical knockout, Phogat.
नमस्ते, मेरो नाम त्रिलेखा गुरुङ हो। म सिलगढीको सालुगढाबाट, यहाँ मेरो घर छ। अनि म यो इसाबेला स्कुलमा पढ्छु। म नर्सरीबाट यो स्कुलमा पढेको अनि अहिले म क्लास 12 पुगिसकेँ यो स्कुलमा। अनि मेरो सानैबाट यही स्कुलमै म पलेबढेको। अनि म यहाँ बक्सिङ, मतलब नेसनल बक्सर हो। अनि मेरो स्टेटमा तिनपल्ट गोल्ड छ। अनि नेसनल्समा पनि राम्रो पर्फर्मेन्स भएको छ मेरो अहिलेसम्म। अनि यो राम्रो पर्फर्मेन्सले गर्दा मैले खेलो इन्डिया पाएँ। अनि खेलो इन्डियामा पाएर पनि मैले एसियनको ट्रायलहरू दिएँ। अनि एसियनको ट्रायल्सहरू दिँदा पनि लाइक तिन चारवटा गेम जितिसकेर मैले सेमी फाइनल पुगेको थिएँ, फाइनल्स पुगेको थिएँ। फाइनल्समा मैले लस भयो, तर केही छैन। तर मैले इन्डिया क्याम्प पाएँ। अनि फेरि इन्डिया क्याम्पमा टप थ्रीहरूको एनबिएमा रोहतकमा हाम्रो क्याम्प लागेको थियो 10-15 दिनको। अनि यो क्याम्पहरू कम्प्लिट गरेर चाहिँ म फेरि हरियाणाबाट वापस आएँ आफ्नो यहाँ। अनि फेरि अहिले यहीँ स्कुलहरू फेरि जोइन गर्दैछु, क्लास 12को लागि पढाइहरू गर्नु छ। अनि यही हो कि बक्सिङमा पुरा मतलब मैले स्ट्रगल गरेको छु। अनि आफ्नो डाइटहरू, आफ्नो पढाइहरूमा पुरा हेल्प गरिदिनु भएको छ हाम्रो सुदीप सरले। अनि फेरि सानैबाट सरले पुरा हामीलाई सपोर्ट गर्नुभएको छ, पढाइबाट लिएर स्पोर्ट्समा पनि पुरा सपोर्ट गर्नुहुन्छ सुदीप सरले चाहिँ। अनि आमा बाबाहरूले पनि मलाई पुरा सपोर्ट गर्नुहुन्छ। अब जस्तो कि हाम्रो स्पोर्ट्समा यस्तो छ कि अलिकति अब लुगाहरू लगाउनै पर्यो स्पोर्ट्सको, अलिकति जुत्ताहरू, अब हाम्रो रनिङ सुजहरू हुन्छ, अनि यो बक्सिङ ग्लोभ्सहरू हुन्छ, योहरू सबै अब कति महिना महिनामा चेन्ज गर्नुपर्छ नि त, फाटेको यस्तो यस्तो। यसले गर्दा आमा बाबाहरूले पनि यस्तोमा पुरा हेल्प गरिदिनुहुन्छ, आमा बाबाहरूले किनिदिनुहुन्छ। अनि फेरि मम्मी पापाहरूले त पुरा सपोर्ट गर्नुहुन्छ। कति पनि टाढो गेम भयो भने, जस्तो कि चेन्नईमा गेम खेलो इन्डिया थियो हाम्रो यसपालि। अनि यही खेलो इन्डियामा जाँदा पनि मम्मी मसित जानुभएको थियो। अनि पापा मम्मीले पुरा सपोर्ट गर्नुहुन्छ। अनि जब मैले बक्सिङ स्टार्ट गरेँ, मैले आफ्नो पापालाई हेरेरै गरेको, किनकि मेरो पापा आर्मीमा अलिकति गेम खेल्नुहुन्थ्यो। अनि पापालाई पनि स्पोर्ट्समा पुरा इन्ट्रेस्ट छ। अनि मेरो पनि पुरा इन्ट्रेस्ट छ बक्सिङमाथि। अनि म आफ्नो फ्युचर हेर्छु एउटा इन्डियन प्लेयर। अनि फेरि म आफ्नो इन्डिया फ्ल्यागलाई उठाउन चाहन्छु। अनि फेरि राम्रो राम्रो आफ्नो इन्डियन प्लेयर बनाएर च्याम्पियन बनिन चाहन्छु इन्डिया। अस्ति चाहिँ म एसियनको ट्रायल दिएको थिएँ रोहतकमा, अनि अन्डर 19को। अनि यसमा चाहिँ मैले चाहिँ टप थ्रीमा आएको थिएँ 54 केजी, 54 क्याटेगोरीमा। अनि यसमा चाहिँ क्याम्पमा चाहिँ मैले एउटा नाम लेखेँ 54 केजीमा। अनि मै मात्रै थिएँ, मतलब उयसमा चाहिँ नेपालीभरिमा चाहिँ। अनि उताकै हरियाणा साइडहरूकै थियो बेसीजना। अनि यही क्याम्पहरू बसेँ, डाइटहरू पाएको थियो हामी यहीँबाट। अनि फेरि हामीले इन्डियन प्लेयरहरूसितै स्पारिङहरू गरेँ, टचिङहरू गरेँ, पुरा कुछ जानेँ मैले इन्डियन प्लेयरहरूसित खेलेर। म फाइनल बाउटमा चाहिँ हरियाणासित हारेँ। हरियाणासित म नहारेको भए चाहिँ म अहिले कजाकिस्तान जान्थेँ इन्टरनेसनल खेल्नु, एसियन च्याम्पियनसिप खेल्नु। तर म योसित लस भएर चाहिँ मैले एउटा इन्डिया क्याम्प खालि पाएँ। इन्डिया क्याम्पमा पनि टप थ्रीमा पाउँछ, यो चाहिँ सबै स्पारिङ गर्नेहरू हुन्छ, यता पाएको थिएँ मैले।
नमस्ते है, म चाहिँ त्रिलेखा गुरुङको मम्मी हो र मेरो छोरी चाहिँ बक्सिङ खेल्दैछ होइन। अब अहिलेसम्म अब थुप्रै भइसकिसक्यो उसले इन्टरभ्यू दिएको, सबैलाई थाहा पनि भइसकिसक्यो होला। र नानी राम्रो राम्रो म्याच खेलिसकिसकेको छ र उसको इन्ट्रेस्ट पनि छ र ऊ अगाडि बढ्दै पनि छ र यसमा अब सपोर्ट हामीले पनि गरिरहेको छौँ। र अब हाम्रो यहाँ सर इसाबेला स्कुलमा चाहिँ मेरो छोरी चाहिँ सानैबाट पढेकोले गर्दाखेरि ऊ नर्सरीबाट अहिले क्लास 12 पुगिसकिसक्यो र उसको बिचबाट चाहिँ उसले बक्सिङ जोइन गरेको हो। र अब त्यहाँदेखिको चाहिँ अब सरहरूले यहाँ इसाबेला स्कुलबाट चाहिँ एकदमै सपोर्ट पाएको छु मैले। र अब इसाबेला स्कुलले चाहिँ एकदमै सपोर्ट गरेको छ नानीलाई र अहिलेसम्म पनि गर्दैछ। यसरी नै हर स्कुलबाट प्लेयर्सहरूलाई सपोर्ट गर्यो भने चाहिँ यहाँबाट निकै अब के भन्छ अरू स्कुलहरूतिरबाट होस् चाहे निक्लिन्छ नानीहरू स्पोर्ट्स खेल्ने, किनभने यसरी स्पोर्ट्सलाई सपोर्ट गर्ने स्कुलहरू धेरै कम देखेको छु मैले। र यहाँ चाहिँ इसाबेलामा चाहिँ एकदमै सरले चाहिँ एकदमै बेसी सपोर्ट गर्नुभएको छ मेरो छोरीलाई। र मेरो छोरीलाई अब म खेलाउँदैछु अहिले। अब यो क्लास 12 चाहिँ एकदम उसले पास गरोस् है, अब किनभने एजुकेसन पनि जरुरी छ। र अब यो क्लास 12 पढिसकेपछि फेरि ऊ बाहिर नै जान्छ। अहिले पनि ऊ हरियाणामा थियो 1 सालको लागि र उसले राम्रो राम्रो म्याच खेल्यो र अगाडि पनि खेल्छ। अब भोलिको दिनमा उसले एउटा होइन, हाम्रो यताको क्षेत्र नेपाली होइन, ऊ के भन्छ राम्रो अब राम्रो राम्रो म्याच खेलेर उसलाई माथि हेर्ने इच्छा पनि छ हाम्रो पनि। र साथैमा नानी सायद हुन्छ पनि, किनभने नानीकोमा त्यतिको चाहिँ डेडिकेसन छ पनि, किनभने हामी आमा बाबा हो, उसलाई थाहा, अब हामीले उसको हेरिरहेको छौँ, हामीदेखिको टाढो बसेर उसले कतिको चाहिँ मेहनत गरिरहेको छ होइन, उसले गर्दैछ र अगाडि गएर उसले होइन इन्डियाको लागि खेलोस्, राम्रो गरोस्, त्यही नै चाहन्छु। अन्त इसाबेला स्कुल सरलाई चाहिँ एकदमै धन्यवाद दिन्छु है, अहिलेसम्म यत्रो सपोर्ट गरिदिनु भएको छ र अगाडि पनि गरिदिनै रहनुहुन्छ सरले होइन, गरिदिनै राखेको हुनुहुन्छ। त्यही भएर इसाबेला स्कुललाई चाहिँ धन्यवाद भन्छु म।
नमस्ते, मेरो नाम सुदीप मार्टिन सिन्हा, इसाबेला स्कुलको एडमिनिस्ट्रेटर। आज म बहुत ही खुसी छु किनकि त्रिलेखा गुरुङ जो हाम्रो स्टुडेन्ट हो, क्लास 12 ह्युम्यानिटिज, ऊ अन्डर 19 बक्सिङ क्याम्प, नेसनल बक्सिङ क्याम्पमा सेलेक्ट भएको छ, त्यो पनि 54 किलो क्याटेगोरीमा। यसको पहिला धेरै उसको मेडल आएको छ स्टेट अन्त नेसनल्समा पनि। अन्त यो नानी त क्लास नर्सरीबाटै हाम्रो स्कुलमा पढेको छ। अच्छा, स्पोर्ट्समा यस्तै not only in boxing म हेरेको छ, धेरै रोड रेसमा पनि पार्टिसिपेट गरेको छ। One of the races was Darjeeling Marathon जो पुलिस अर्गनाइज गर्छ। अन्त बाघाजोतिनको एउटा रोड रेस त्यहाँ अर्गनाइज गरेको छ, त्यसमा पनि हिस्सा लिएको छ। So basically she is very fit. अन्त मलाई एकदमै खुसी छ कि उसको जो सपोर्ट स्कुलको तर्फबाट त छै छ, अन्त प्यारेन्ट्सको धेरै सपोर्ट म हेऱ्यो, स्पेसली उसको जो फादर छ, बहुत ही सपोर्ट गरेको थियो। अन्त मलाई याद छ, जो एक दिन म क्लास 6मा गएको थियो, एउटा सब्सटिट्युसन क्लास थियो। अन्त त्यहाँ गएर म नानीहरूलाई सोध्यो, यो त्रिलेखा पनि त्यहीँ थियो, धेरै नानीहरूलाई सोध्यो कि "What is your ambition?" त अलग अलग नानी अलग चिज भन्यो, को भन्यो कि डक्टर बन्नु छ, मलाई एयर होस्टेस बन्नु छ, अन्त के के भन्यो। अन्त एउटा नानी जो पछाडि थियो, लगभग सेकेन्ड लास्ट बेन्चमा थियो, मलाई याद छ, ऊ भन्यो, "I want to become a boxer." I was little shocked, अलिक सरप्राइज पनि भएको थियो। Again I asked, "What do you want to become?" भन्यो, "I want to become a boxer." "Okay, Trilekha, you come to the office." बादमा म उसलाई सोध्यो, कहाँबाट सिक्यो, how did this inspiration come? उसको inspiration came from Mary Kom, I mean, the pride of India. अन्त फेरि म सोध्यो, कहाँबाट कोचिङ दिँदैछ? होइन, इनिसियल now अहिले मेरो फादरले, I think father also is a boxer, right? भने जो आर्मीमा boxing, himself is an athlete, उसकोबाट उही ट्रेनिङ दिँदै थियो। And the rest is history भने धेरै she has progressed so well. And yes, Isabella School, we support sports. We've got a lot of our teachers, they're very sporting and we always encourage sports. अन्त मेरो इच्छा छ यो not only for Isabella School, in a bigger way, मलाई लाग्दैछ कि for North Bengal, let us for Siliguri, it will be a great thing if this child represents the country. कति ठुलो चिज हुन्छ हाम्रो एरियाको। There's huge potential. North बेङ्गलमा धेरै पोटेन्सियल छ, from the Darjeeling hills to the Dooars, धेरै पोटेन्सियल छ। यसको लागि गभर्मेन्टको सपोर्टको दरकार छ, इन्स्टिट्युसनको सपोर्ट दरकार छ, एन्ड भेरी इम्पोर्टेन्टली प्यारेन्ट्सहरूको पनि सपोर्ट दरकार छ। Yes.
Welcome to Isabella School, Siliguri, providing utmost dedication and commitment to students' needs, passion and dream. Here at Isabella School, we follow ICSE and ISC curriculum from nursery to grade 11.
Admissions are now open. For more details, you can visit our school, which is at 4th Mile, Sevoke Road, Salugara, Siliguri, or you can contact the given number on the screen. Prepare for the brightest future at Isabella School, Siliguri.